सन्दर्भ अनुसार रमेशले जम्मा गरेको रकमबाट गुणोत्तर अर्थात् यसलाई ज्यामितीय श्रेणी बन्छ भनेर हामीले लेख्नु पर्यो भाइ बहिनीहरू, बुझ्नुभयो? ल अब त्यसै गरी बी नम्बरमा के सोधिरहेछ त भन्दाखेरि 7 दिनको अन्त्यमा के भन्यो अरे? 7 दिनको अन्त्यमा, 7 दिनको अन्त्यसम्ममा। हेर्नु है, शब्द शब्दलाई राम्रोसँग ख्याल गर्नु होला। हामीलाई चाहिँ साधारण पद निकाल्ने कुन अवस्थामा अनि त्यसपछि योगफल निकाल्ने कुन अवस्थामा त्यो छुट्याउनु पर्छ हामीहरूले है। ल हेर्नुहोस् त एकछिन के भन्यो यहाँ रे, 7 दिनको अन्त्यसम्ममा, 7 दिनको के रे अन्त्यसम्ममा रमेशले कति रकम जम्मा गर्छ? रमेशले कति रकम जम्मा गर्छ भनेको पहिलो दिनदेखि जम्मा गरेको रकम र सातौं दिनसम्म उसले जम्मा गर्दा टोटल पैसा कति जम्मा गर्छ भन्न खोजे हो कि होइन प्रश्नले? ल भन्नुहोस् त, भन्न खोजेको हो कि होइन यो? त्यो भन्न खोजेको हो भने हामीलाई त के निकाल्नु पर्यो? योगफल निकाल्नु पर्यो। के निकाल्नु पर्यो अरे? योगफल। अब हेर्नुहोस् त, अङ्कगणितीय श्रेणी अनुसार, के अनुसार अरे? अङ्कगणितीय श्रेणी अनुसार हामीले पदहरूको योगफल निकाल्ने सूत्र के हो अरे? एसएन बराबर चाहिँ के हो त? N upon 2 2A plus N minus 1 times D, यो हो कि होइन? ल भन्नुहोस् त। अब हेर्नुहोस् त, हामीलाई चाहिँ तिनी तिनी मानहरू चाहिँ अब निकाल्नु पर्यो। अब हेर्नुहोस् है, अब एकछिन यहाँ सोलुसन। अब यहाँ दिनको सङ्ख्या भन्नु नै के हो त? यहाँ पदहरूको सङ्ख्या हो। दिनको सङ्ख्या भन्नु नै के हो त? ल दिनको सङ्ख्यालाई हामीले के जनाउँछौँ? यान बराबर कतिौँ दिनसम्म उसले जम्मा गर्ने हो? ल भन्नुहोस् त। सातौँ दिनसम्म जम्मा गर्ने हो। त्यही भएर यसलाई के लेखौँ त? 7 लेखौँ। अब पहिलो पद सुरुमा जम्मा गरेको रकम नै के हो त? पहिलो पद हो। ल के हो ल भन्नुहोस् त यहाँ पहिलो पद ए बराबर ल कति छ ल भन्नुहोस् त? 10। अब त्यसै गरी दोस्रो पद ल कति छ ल भन्नुहोस् त? दोस्रो पद बी बराबर कति छ त यहाँ? 20। अब यसलाई हामीले के पनि जनाउँ त भन्दाखेरि नभए यसलाई हामीले पहिलो पदलाई हामीले के पनि जनाउँछौँ? T1। T1लाई एले पनि जनाउँछौँ, कति छ अरे? 10। अनि त्यसपछि दोस्रोलाई हामीले के जनाउँछौँ त? T2। T2 बराबर कति आयो त? कति छ अरे ल भन्नुहोस् त? 20। अनि त्यसै गरी हेर्नुहोस् त, यो कुन श्रेणी अनुसार गइरहेछ? यो गुणोत्तर श्रेणी अनुसार गइरहेछ भने त यो फर्मुला युज गर्छौँ कि हामीले एसएन बराबर A times R to the power N minus 1 upon चाहिँ के त are minus 1 गर्छौँ। ल भन्नुहोस् त, माथिल्लो सूत्र प्रयोग गर्छौँ कि तल्लो सूत्र प्रयोग गर्छौँ? तल्लो सूत्र प्रयोग गर्छौँ। ल भेरी गुड। अब हेर्नुहोस् है, होइन भने हामीलाई कुन सूत्र प्रयोग गर्ने भन्ने कुरा यो चाहिँ श्रेणी कुन श्रेणी हो भन्ने थाहा नभएसम्म हामीलाई के हुँदैन त, त्यो कुन सूत्र प्रयोग गर्ने भन्ने कुरा थाहा हुँदैन है। ल अब हेर्नुहोस् त, हामीले यहाँ माथि नै लेखिरहेछौँ यो गुणोत्तर श्रेणी हो भनेर, त्यही भएर अब यसलाई हामीले यहाँ गुणोत्तर श्रेणी हो भनेर लेख्न परेन। होइन भने यो त के हो त, दिएको सन्दर्भ के हो त, गुणोत्तर श्रेणी भएकाले भनेर अब हामीले त्यो अनुसार चाहिँ खुलाएर लेखे पनि हुन्थ्यो। अब यहाँ के निकाल्नु पर्यो? समान अन्तर हो कि समान अनुपात हो रे? अनुपात। ज्यामितीय श्रेणीमा जहिले पनि के हुन्छ? समान अनुपात। समान के लेख्छौँ त यहाँ? अनुपात। समान अनुपातलाई कमन रेसियोलाई आरले जनाउँछौँ। के हो सूत्र? T2 upon चाहिँ के हो त? T1। अनि कति हो त? 20 अपन कति हो त? 10 गरेर कति आयो त? 2 आयो। के आयो अरे? 2 आयो। अब हामीलाई चाहिँ सातौं दिनसम्मको चाहिँ के निकाल्नु पर्यो त भन्दाखेरि आर को मान आयो। सातौं दिनसम्मको जम्मा रकम निकाल्ने हो नि त यो। अब हामीलाई चाहिँ के त भन्दाखेरि योगफल निकाल्नु छ, हो कि होइन? एसएन बराबर चाहिँ के हो त? वाट। अब सूत्रबाट भनिदिउँ हामीले यहाँ, केबाट अरे? सूत्रबाट। ल भन्नुहोस् त, योगफल एसएन बराबर के हो अरे सूत्र? ए टाइम्स are को पावर एन माइनस 1 अपन चाहिँ के हो त? Are minus 1। यो कुन कन्डिसनमा हो अरे? R is greater than 1। हेर्नुहोस् त, आर को मान 1 भन्दा ठुलो छ कि छैन यहाँ? छ भने यो सूत्र प्रयोग गर्छौँ है। ल अब हेर्नुहोस् त, ए को मान कति छ ल भन्नुहोस् त यहाँ? 10। ए बराबर कति छ ल भन्नुहोस् त यहाँ? 10। अनि आर को मान कति छ त? 2। अनि एन को मान कति छ त यहाँ? 7। अनि माइनस चाहिँ के छ त? 1। अपनमा कति छ? आर भनेको 2 माइनस के हो त? 1। अब त्यसै गरी 10 भयो होइन?
ल अब तपाईहरुले क्यालकुलेटरमा प्रेस गर्नुस् त, 2 टु the power 7 भनेको कति हुन्छ? 128 माइनस 1 अपनमा 2 माइनस 1 गर्दा कति हुन्छ त? 1 हुन्छ। अब 10 इन्टु 100 कति हुने भयो त यो? 127 गरेर उसले चाहिँ कति जम्मा गर्ने रहेछ त? ल भन्नुस् त, 1270। कतिौँ दिनसम्म हो उसले? सातौं दिनसम्म उसले कति जम्मा गर्ने रहेछ त? 1270। अब लेख्नुस् त, हेर्नुस् त, सातौं दिनको अन्त्यसम्ममा, देयरफोर सातौं दिनको अन्त्यसम्ममा रमेशले रु कति जम्मा गर्ने रहेछन् अरे? 1270 जम्मा गर्ने रहेछन्। कुरा बुझ्नु भयो कि बुझ्नु भएन? ल लेख्नुस् त, बुझ्नु भएन भने भन्नु होला है मलाई। ल प्रश्न के छ त? एकदम क्लियर छ हैन? माथि हामीले ए नम्बरमा के लेख्यौँ त? यो यसको श्रेणी लेख्यौँ। कुन श्रेणी हो र यो? ज्यामितीय अर्थात् गुणोत्तर श्रेणी हो। अनि बी नम्बरमा हामीलाई सातौं दिनको अन्त्यसम्ममा रमेशले कति रकम जम्मा गर्छन् भनेर प्रश्नले हामीलाई सोधिरहेछ। अब यो प्रश्नले यो सोधिसके पछाडि अब हामीले ठ्याक्कै के गर्नु पर्यो त भन्दाखेरि यो गुणोत्तर श्रेणी अनुसार के त योगफल निकाल्नु पर्ने छ। हामीले के निकाल्नु पर्ने छ अरे? योगफल। कसरी थाहा पाउने योगफल निकाल भनेको भन्दाखेरि यहाँ ऊ हेर्नुहोस्, दुईवटा शब्द छ यहाँ, 7 दिनको अन्त्यसम्ममा, यो सम्म भन्ने शब्द र यो जम्मा भन्ने रकमले हैन कति रकम जम्मा गर्छन् भनेको छ नि त। सातौं दिनसम्ममा टोटल हैन कति अमाउन्ट डिपोजिट गर्छन् सहकारीमा भनेर सोधिरहेको प्रश्नले हैन। त्यो भएको हुनाले हामीले ठ्याक्कै लाएर अब त्यही अनुसार चाहिँ हामीले के के दिएको छ त्यही लेख्यौँ हैन। अब दिनको सङ्ख्या भन्नु नै के हो त? पदको सङ्ख्या हो है। कति हो त? एन बराबर 7 भनेर लेख्यौँ। पहिलो पद के हो त? पहिलो सुरुमा जम्मा गरेको रकम नै के हुन्छ? पहिलो पद हुन्छ। कति जम्मा गरेछ त? रु 10 गरेछ। दोस्रो दिनमा जम्मा गरेको रकमलाई के भन्छौँ त हामीले? दोस्रो पद भनेर भन्छौँ। कति जम्मा गरेछन् त? रु 20 जम्मा गरेका हुन्। अनि हामीले चाहिँ यो के निकाल्नु पर्ने छ त भन्दाखेरि गुणोत्तर श्रेणी भएको हुनाले समान अनुपात निकाल्नु पर्छ। के निकाल्नु पर्छ अरे? समान अनुपात निकाल्नु पर्छ। अब समान अनुपात निकाल्ने सूत्र आर बराबर चाहिँ के छ त? T2 upon T1 छ। T2 को मान 20 छ, T1 को मान कति छ त? 10 छ। अब यहाँ 20लाई 10 ले भाग गर्दा कति आउँछ त? 2 आउँछ। समान अनुपात भनेको त कति आयो? 2 आयो। अब त्यसपछि हेर्नुस् त, हामीलाई चाहिने आवश्यक कुराहरू सबै के गर्यौँ त? माथि फाइन्ड आउट गरिसक्यौँ। अब सूत्रबाट भन्ने है, योगफल एसएन बराबर what? SN बराबर A times R to the power n minus 1 upon R minus 1। यो कुन कन्डिसनमा यो सूत्र परेको हुन्छ? जब आर को मान के हुन्छ? 1 भन्दा के हुन्छ? ठुलो हुन्छ। अब त्यसपछि हेर्नुस्, ए भनेको कति छ त र यहाँ? 10। अनि आर भनेको कति छ? 2। यो आर को पावरमा एन हो है। के हो रे? आर को पावरमा एन हो। आर को पावर एन भनेको कति छ रे? 7, 7। अनि यो तल आधारमा हो माइनस 1, ठिक छ। अब त्यसपछि 10 को 10, 2 को पावर 7 भनेको 2 कतिौँ पटक गुणन भएको त? 7 पटक। 2 इन्टु 2 इन्टु 2 इन्टु 2 गरेर सातौँ पटकसम्म गुणन गर्दा कति आउँछ अरे? 128 माइनस 1। अब 2बाट 1 घटाउँदा 1 भइहाल्यो। अब 128बाट 1 घटाउँदा कति आउँछ त? 127। अब यहाँ 10 इन्टु 127 गर्दा कति आयो त टोटल? 1270 आयो। के आयो रे? 1270 आयो। अब लास्टमा हामीले भाषा मिलाएर लेख्नु पर्यो। सातौं दिनको अन्त्यसम्ममा रमेशले रु 1270 रकम के गरेछन् त? जम्मा गरेछन्। ल सी नम्बरको प्रश्न लेख्नुहोस् त म सँगसँगै सबैजनाले। यदि रमेशले 4 दिनसम्म जम्मा भएको रकम, कति दिनसम्म रे? 4 दिनसम्ममा जम्मा भएको रकम, जम्मा भएको रकम 4 दिनसम्ममा जम्मा भएको रकम पहिले नै निकालेको भए, पहिले नै निकालेको भए 7 दिनको अन्त्यमा, 7 दिनको अन्त्यमा, 7 दिनको अन्त्यमा उसले कति रकम मात्र पाउँछन्? उसले भनेको कसले हो अरे? Very good. कति रकम पाउँछन्? उनले कति रकम पाउँछन् पत्ता लगाउनुहोस्। पत्ता लगाउनुहोस्। ल, अब प्रश्नलाई राम्रोसँग दुई पटकसम्म कम्तीमा पनि पढ्ने, के भनिरहेको छ प्रश्नले, हैन? प्रश्न बुझिसकेपछि मात्रै हिसाब गर्न लाग्ने, समाधान गर्न लाग्ने, ठिक छ? ल, अब सबैजनाले अगाडि हेर्नुहोस् त। प्रश्न लेखेर सक्नुभयो? ल, सक्नुभयो भने ल सबैजनाले ह्यान्डफुल गर्नुहोस्, सबैजनाले ढाड कमर सिधा राखेर अगाडि हेर्नुहोस् त सबैजनाले। ल, अब मैले प्रश्न पढेँ, बुझ्नु भएन भने सोध्नु होला है। यदि रमेशले 4 दिनसम्ममा जम्मा गरेको रकम पहिले नै निकालेको भए, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन र चौथो दिनसम्म जम्मा गरेको सबै रकम के गरे त? निकालेर लगे। अनि जम्मा त सातौं दिनसम्म गरेका रहेछन्, हैन? उनले चाहिँ त्यो 4 दिनको साँझतिर अर्थात् पाँचौं दिनमा चाहिँ उनले के गरेछन् त? 4 दिनसम्म जम्मा भएको रकम के गरेछन् त? निकालेछन्। अब त उनले जम्मा गरेको रकम कुन कुन दिनको बाँकी रहने भयो त? छैटौं दिनको बाँकी रहने भयो, ए पाँचौं दिनको, छैटौं दिनको र सातौं दिनको, 3 दिनको बाँकी रहने भयो, हो कि होइन? कुन कुन दिनको अरे? पाँचौं दिन, छैटौं दिन र सातौं दिनको बाँकी रहने भयो। अब कसरी पत्ता लगाउने होला त? ल भन्नुहोस् त, सातौं दिनमा अब। भेरी गुड। एन बराबर 4 राखेर गर्ने। 4 दिनसम्ममा कति रकम जम्मा हुन्छ त्यो निकाल्ने। अनि हामीले 7 दिनसम्मको जम्मा भएको रकम त निकालिसकेका छौँ 1270। भेरी गुड। 1270बाट 4 दिनसम्म जम्मा भएको रकम माइनस गऱ्यौँ भने बाँकी रहेको सातौँ दिनको अन्त्यमा उनले प्राप्त गर्ने जम्मा रकम आउँछ, हो कि होइन? ल हेर्नुहोस् त, अब फेरि अब त्यही अनुसार चाहिँ गरौँ त। ल सोलुसन, पहिलो पद, ल ए बराबर कति छ अरे? रु 10 छ। अनि समान अनुपात, समान अनुपात भनेको आर बराबर कति छ ल भन्नुहोस् त? 2 छ। यसलाई अब यहाँ ननिकालौँ है, अलरेडी निकालिसकेका छौँ नि त हामीले, अब सिधै लेख्ने मात्रै है। अनि त्यसपछि अब यहाँ पद सङ्ख्या 4 दिनसम्मको हो कि होइन यो? एन बराबर कति राख्नु पर्यो त? 4 राख्नु पर्यो, 4 दिनसम्मको भनेको हुनाले है। अब हामीले चाहिँ के त योगफल निकाल्नु पर्यो। के निकाल्नु पर्यो अरे? योगफल। के त? एसएन बराबर चाहिँ के हो त? वाट. अब यहाँ सूत्रबाट एसएन निकाल्ने सूत्र के हो त? ए टाइम्स are को पावर एन माइनस 1 अपनमा के हुन्छ? Are minus 1। कुन कन्डिसनमा अरे? जब आर को मान 1 भन्दा के हुन्छ? बढी हुन्छ। ल अब भन्नुहोस् त, ए को मान कति छ? ए को मान कति छ? 10 छ। अनि आर को मान कति छ? 2 छ। अनि एन को मान कति छ? 4 छ, माइनस 1 अपनमा आर को मान कति छ? 2 माइनस 1, हैन? अब यहाँ 10 अनि 2 को पावर 4 भनेको कति हो? 16 माइनस 1, 16 माइनस कति त? 1 अपनमा कति हुन्छ ल भन्नुहोस् त? 1। अब यहाँ कति हुन्छ? 10 इन्टु कति हुन्छ? 15 गरेर कति भयो त? रु कति भयो त? 150। उसले 4 दिनको अन्त्यसम्ममा कति रकम जम्मा गरेको रहेछन् त? 150। उसले 4 दिन अगाडि लग्ने पैसा भनेको कति हो त? 150। अब उसले 7 दिनको अन्त्यमा प्राप्त गर्ने रकम के हो रे? 7 दिनको के भनेको छ अरे? 7 दिनको अन्त्यमा पाउने रकम, 7 दिनको अन्त्यमा पाउने रकम बराबर कति हो ल भन्नुहोस् त? 1270बाट कति माइनस गर्नु पर्यो अरे? 1270 माइनस कति गरे? 150। ल कति हुन्छ ल भन्नुहोस् त? रु कति आयो रे? 1120। Very good, 1120। पाउने रकम 1120 आन्सर भयो। कुरा बुझ्नुभयो कि बुझ्नु भएन यसमा? ल भन्नुहोस् त, बुझ्नुभयो? ल अब यसलाई लेख्नुहोस् अन्त्यसम्ममा। अब लास्टमा लेख्नुहोस् है, देयरफोर 7 दिनको अन्त्यमा रमेशले बाँकी कति रकम प्राप्त गर्छन् अरे? 1120 प्राप्त गर्छन्। ल ठिक छ, सक्यो यो। अब हामी क्वेसन नम्बर 2 तिर जान्छौँ है। अब अर्को क्वेसन लेख्छौँ हामीले यस्तै। अब योभन्दा फरक प्रकारको फरक मोडेलको क्वेसनहरू गर्छौँ। यस्तो प्रकारको क्वेसन तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। अब सक्नुहुन्छ कि सक्नुहुन्न? यस्तो क्वेसन आएपछि सक्नुहुन्छ हो। ल अब त्यसो भए अर्को प्रश्न लेख्नुहोस् त। हरिले आफ्नो छोरा आशिषको पहिलो जन्मदिनमा रु कति भन्नुहोस् त ल? 1000। रु कति रे? 1000। अनि दोस्रो जन्मदिनमा रु कति? 2000। तेस्रो जन्मदिनमा रु 3000। कति रे? रु 3000 का दरले, 3000 का दरले, 3000 का दरले एउटा बैंकमा रकम जम्मा गरेछन्। एउटा बैंकमा रकम जम्मा गरेछन्। यसरी हरेक जन्मदिनमा रु 1000का दरले बढाउँदै लगेछन्। ल हेर्नुहोस् त, कस्तो लाग्यो तपाईँलाई हरि? बाठो लाग्यो कि सिधा लाग्यो कि आइडिया नभएको मान्छे लाग्यो? ल भन्नुहोस् त, कस्तो लाग्यो? ल भन्नुहोस् त। प्राय हामीहरूले यस्तो गर्छौँ त? प्राय हामीले यस्तो गरिरहेको हुन्छौँ? गर्दैनौँ। के गर्छौँ त? जन्मदिन आयो भने लौ बाबु आज 1000 रुपियाँ लौ जाऊ पार्टी गर भनेर भन्छौँ, हो कि होइन? है, हो कि होइन भन्नुहोस् त? साथीहरूसँग जानुहोस्, इन्जोय गर्नुहोस्, ल जाऊ बाबु आज भनेर भन्छौँ कि भन्दैनौँ? भन्छौँ। तर हरि के हुनुहुँदो रहेछ? म्याथमेटिक्स पढेको मान्छे हुनुहुँदो रहेछ, म्याथमेटिक्स बुझेको मान्छे हुनुहुँदो रहेछ, हो कि होइन? हेर्नुहोस् त, उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि पछि गएर बुढेसकालमा भन्न सकिन्न नि त, अहिले पो ल ठिक छ म कमाउने छु छोरालाई इन्जोय गर भनेर भनौँला रे। छोरा 10 वर्षको भएको बेला आफू चाहिँ केही अपाङ्ग भइएला, इन्कम सोर्स त के हुन्छ त्यति बेला? बन्द हुन्छ। अनि पछि छोरालाई पढाउने पैसा चाहियो कि चाहिएन त? हरि अङ्कल के हुनुहुँदो रहेछ त? बाठो हुनुहुँदो रहेछ। बाठो भएर उहाँले आफ्नो छोराको प्रत्येक जन्मदिनमा कतिका दरले, कति कतिका दरले जम्मा गरिदिनु हुँदो रहेछ त ब्याङ्कमा? 1000। पहिलो जन्मदिनमा कति जम्मा गर्नुभयो? 1000। सुन्नु है, पहिलो जन्मदिनमा कति जम्मा गर्नुभयो? 1000। दोस्रो जन्मदिनमा कति गर्नुभयो? 2000। तेस्रो जन्मदिनमा कति गर्नुभयो? 3000। हो, यस्तै गर्दै गर्दै गरी अरे प्रत्येक जन्मदिनमा 1000 रुपियाँ बढाउँदै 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 जम्मा गर्नुभयो अरे है। हेर्नुहोस् त यहाँ हरिले आफ्नो छोरा आशिषको पहिलो जन्मदिनमा रु 1000, 1 वर्ष पुगेको बेला कति अरे? 1000। दोस्रो जन्मदिन 2 वर्ष पुगेको बेला कति त? 2000। तेस्रो जन्मदिन 3 वर्ष पुगेको बेला 3000 का दरले एउटा बैंकमा के गरेछन् त? रकम जम्मा गरिदिँदै गएछन्। कसको खातामा? आशिषको खातामा, आफ्नो छोराको खातामा होइन त। अनि त्यसै गरी हेर्नुहोस् है, यसरी हरेक जन्मदिनमा रु 1000का दरले बढाउँदै बढाउँदै गएछन् भनेको 1000का दरले बढाउँदै प्लस गर्दै गर्दै गएछन्। अब यहाँ चौथो जन्मदिनमा कति गर्लान् त ल भन्नुहोस् त? 4000। पाँचौँ जन्मदिनमा 5000। अनि योभन्दा 1000 प्लस गरिरहेछन् कि। अनि त्यसै गरी कति रे? 6000। हुँदै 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 यसरी बढाउँदै बढाउँदै जानुभएको छ। पुरा बुझ्नुभयो? भनेपछि ल भन्नु त, यो श्रेणी कुन यो अनुक्रम कुन अनुक्रममा छ? समानान्तरीय अनुक्रम अर्थात् अङ्कगणितीय अनुक्रममा छ। कुनमा अरे? अङ्कगणितीय अनुक्रममा। प्रत्येकको अन्तर कति छ ल भन्नुहोस् त। यता हेर्नुहोस् त, 2000 माइनस 1000 गर्नुभयो भने कति आउँछ यहाँ? 1000 आउँछ। अब यहाँ 3000 माइनस 2000 गर्नुभयो भने कति आउँछ? 1000 आउँछ। ल अब यता हेर्नुहोस् त, यो 4000 माइनस 1000 गर्नुभयो भने कति आउँछ? 1000 आउँछ। ल हेर्नुहोस् त, अब यहाँ के त यो 5000 माइनस 4000 गर्नुभयो भने के आउँछ यहाँ? कति आउँछ अरे यहाँ? 1000 आउँछ, हो कि होइन? यस्तै गरी प्रत्येक पदहरूको बिचमा कतिको अन्तर छ त? हजार हजारको अन्तर छ। यसरी समान अन्तर छ कि छैन ल भन्नुहोस् त? यहाँ पनि 1000, यहाँ पनि चाहिँ के त 1000, यहाँ पनि 1000, यहाँ पनि 1000। यसरी प्रत्येक जन्मदिनमा चाहिँ के त हजार हजार बढाउँदै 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 जानुभएछ होइन? सुरुमा 1000 रुपियाँ जम्मा गर्नुभएको थियो, हजारमा 1000 प्लस गर्नुभयो, कति भयो त? 2000। 2000 जम्मा गर्नुभयो। अब तेस्रो वर्ष जम्मा गर्ने बेला फेरि 1000 रुपियाँ प्लस गरेर जम्मा गर्नुभयो, 3000। यसरी यसरी जानुभयो। यो कुन हो अरे? अङ्कगणितीय श्रेणी अथवा अङ्कगणितीय यो के त अनुक्रम अनुसार चाहिँ उनले के गरेर रहेछन् त? ब्याङ्कमा जम्मा गरेका रहेछन्। ठिक छ? ल यहाँसम्म त क्वेसन क्लियर छ नि। ल अब बी नम्बर, ए नम्बरमा लेख्नुहोस् त। अब यसमा यहाँ हामीलाई प्रश्नले के सोधिराखेछ? समानान्तरीय श्रेणीमा मध्यमालाई परिभाषित गर्नुहोस् अरे। कसलाई अरे? मध्यमालाई परिभाषित गर्नुहोस्। ल भन्नुहोस् त, मध्यमा भनेको के हो अरे? पहिलो पद र अन्तिम पदको बीचको पद वा पदहरूलाई के भनिन्छ त? मध्यमा भनेर भनिन्छ। कुरा बुझ्नुभयो कि नै? अब यसलाई कसरी परिभाषित गर्ने होला त? ल भन्नुहोस् त एकछिन यहाँ। समानान्तरीय श्रेणीमा, समानान्तरीय केमा रे? श्रेणीको, समानान्तरीय श्रेणीका पहिलो र के रे? पहिलो र अन्तिम पदका, अन्तिम, पहिलो र के त अन्तिम पदका के त बीचका, अन्तिम पदको, अन्तिम पदका के त बीचका पद वा पदहरूलाई के भनिन्छ? मध्यमा भनिन्छ। के भनिन्छ अरे? मध्यमा भनिन्छ। कुरा बुझ्नुभयो नि? पहिलो पद र अन्तिम पदको बीचको पदहरूलाई चाहिँ के भनिन्छ त? मध्यमा भनेर भनिन्छ। कसको अरे? समानान्तरीय श्रेणीका है, समानान्तरीय श्रेणीका, यसलाई को भन्दा पनि हुन्छ, समानान्तरीय श्रेणीको पहिलो र अन्तिम पदका बीचको के त बीचका पद वा पदहरूलाई, एउटा मात्रै भयो भने पद भयो, एउटा भन्दा धेरै भयो भने के भयो त? पदहरू भयो है। पदहरूलाई के भनिन्छ त? के भनिन्छ? मध्यमा भनेर भनिन्छ। ल अब बी नम्बरमा लेख्नुहोस् त, दशौं जन्मदिनसम्ममा कति रकम जम्मा हुन्छ पत्ता लगाउनुहोस्। अब दशौं जन्मदिनसम्ममा कति रकम जम्मा हुन्छ पत्ता लगाउनुहोस्। पद सङ्ख्या बराबर कति हुन्छ ल भन्नुहोस् त यहाँ। अब हेर्नुहोस् है, अब सोलुसन। यो कुन श्रेणी बनिरहेछ अरे? यो समानान्तरीय श्रेणी बनिरहेछ हो कि होइन यो? अब यता हेर्नुहोस् त, हरिले जम्मा गरेको रकम कुन श्रेणी अनुसार छ त? समानान्तरीय श्रेणी अनुसार भएकाले भनेर सुरुमै लेखिदिउँ है। अब यहाँ हरिले के त जम्मा गरेको के रकम कुन श्रेणी अनुसार छ त? समानान्तरीय श्रेणी अनुसार भएकाले भनेर लेखौँ हो कि होइन? अनि त्यसपछि अब यहाँ अब पहिलो जन्मदिनमा जम्मा गरेको रकम के हुन्छ? पहिलो पद हुन्छ होइन? ल भन्नुहोस् त, पहिलो पद जसलाई हामीले T1 पनि भनेर भन्छौँ, जसलाई ए भनेर भन्छौँ, के कति छ ल भन्नुहोस् त? रु कति छ रे? 1000, 1000 छ। अब दोस्रो पद, दोस्रो जन्मदिनमा जम्मा गरेको रकम, दोस्रो पद जसलाई हामीले के भन्छौँ? T2 भन्छौँ, कति छ अरे ल भन्नुहोस् त? रु 2000। अब यति नै लेखौँ है, तेस्रो जन्मदिनमा भनेर नलेखौँ, यति नै भए भइहाल्छ हामीलाई होइन? अब हामीलाई के चाहिन्छ? समान अन्तर।
के चाहिन्छ अरे? समान अन्तर। समान अन्तर भनेको कमन डिफरेन्स, जसलाई केले जनाइन्छ? डीले। अब T2 minus के हो त? T2 minus के हो रे? T1। T2 भनेको कति छ त? 2000 माइनस कति हो त? 1000 गरेर कति आयो त? ल भन्नुहोस् त। डी भनेको 1000 आयो। डी को मान कति आयो ल भन्नुहोस् त? डी को मान कति आयो रे? 1000 आयो। डी को मान कति आयो? 1000। अब हामीले पद संख्या भनेको के हो रे? दशौं जन्मदिनसम्म भनेको छ, हो कि होइन? त्यो भएको हुनाले पद संख्या बराबर के हुन्छ त? ल भन्नुहोस् त। पद संख्या एन बराबर के हुने भयो त? 10। अब हामीले योगफल निकाल्नु पर्ने छ। के निकाल्नु पर्ने छ रे बाबुहरू? योगफल। योगफल एसएन निकाल्नु छ। एसएन बराबर वाट? अब सूत्र अनुसार we know that SN बराबर, ल भन्नुहोस् त, समानान्तरीय श्रेणी अनुसार एसएन निकाल्ने सूत्र के हो? ल भन्नुहोस् त। एन अपन कति त? 2, 2a plus n minus 1 times d हो कि होइन? ब्राकेट क्लोज, ठिक छ। ल अब भन्नुहोस् त, एन को मान कति छ? 10 अपन 2। अब 2 को 2 इन्टु ए को भ्यालु कति छ हेर्नुहोस् त? 1000। कति छ रे? ए को भ्यालु कति छ? 1000। अनि प्लस एन को मान कति छ ल भन्नुहोस् त? 1000। ए, एन को मान कति छ रे? 10। एन को मान कति छ त? 10 माइनस 1। अनि डी को मान कति छ? 1000 छ। ठिक छ कि छैन? यहाँसम्म बुझ्नुभएको छ? ल अब हेर्नुहोस् है, अब 10लाई 2ले भाग गर्नुहोस् त कति हुन्छ? 5 हुन्छ है। अब ल हेर्नुहोस् त, 2 इन्टु 1000 गर्दा कति भयो त? 2000 प्लस 10 माइनस 1 गर्दा कति भयो त? 9 इन्टु के भयो त यो? 1000 गरेर 5। अब त्यसपछि के भयो त? 2000 प्लस के भयो त यो? 9000। अब गरेर 5 इन्टु कति भयो त? 11,000। यसलाई गुणन गर्दा रु कति आयो ल भन्नुहोस् त यहाँ? 55,000 भएछ। अब लेख्नुहोस् त मिलाएर ट्याक्कै अन्तिममा। अन्त अब हेर्नुहोस् त, दशौं जन्मदिनसम्ममा कति रकम जम्मा हुन्छ? ल आशिषको दशौं जन्मदिनसम्ममा भनेर लेख्नुहोस् है। के अरे? आशिषको दशौं जन्मदिनसम्ममा रु कति त? रु 55,000 जम्मा हुन्छ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? ल ठिक छ, ओके। त्यसो भए अब सी नम्बरको प्रश्न सबैजना लेख्नलाई भाइ बहिनीहरू तयार भएर बस्नुहोस् त। के 11औं जन्मदिनसम्ममा आशिषको खातामा रु 66,000, कति छ अरे? रु 66,000 जम्मा हुन्छ, कारण दिनुहोस् भनेको छ। ल भन्नुहोस् त, 11औं जन्मदिनसम्ममा चाहिँ हामीलाई सम दियो हो कि होइन? के दियो अरे? योगफल दियो कि हामीलाई यहाँ के दियो अरे? योगफल दियो। अनि यति जम्मा हुन्छ कि हुन्न भनेर हामीलाई सोध्यो प्रश्नले। ल हुन्छ होला कि नै? ल भन्नुहोस् त, हुन्छ होला कि नै? 11औं जन्मदिनमा कति जम्मा गर्छन् ल भन्नुहोस् त? 11,000 जम्मा गर्ने हो कि होइन? 11औं जन्मदिनमा, 11औं जन्मदिनमा कति हजार जम्मा गर्ने हो अरे? 11,000 जम्मा गर्ने हो। अनि दशौं जन्मदिनसम्ममा कति जम्मा भएको छ त? 55,000। अनि 55,000 प्लस 11,000 गरेर कति हुन्छ? 66,000 हुँदो रहेछ कि नै? अब त्यसलाई हामीले टिएन बराबर त्यो निकालेर होइन, 11औं जन्मदिनमा कति रकम जम्मा हुन्छ त्यसलाई निकालेर दशौं जन्मदिनसम्मको जम्मा रकममा जोड्यौँ भने 11औं जन्मदिनसम्ममा हुने जम्मा रकम पनि आउँछ। होइन भने सिधै डाइरेक्ट 11औं जन्मदिनमा कति रकम जम्मा हुन्छ त्यो योगफल निकाले पनि हुन्छ। दुईवटा तरिकाबाट गर्न सक्ने भयौँ हामीले। के गरौँ ल भन्नुहोस् त? सिधै डाइरेक्ट गरिदिइहालौँ होइन, यस्तै गरेर। ल अब यसलाई यसरी गरेर गरौँ है त। अब यहाँ एक नम्बरको आउँछ। अब यहाँ चाहिँ हामीले पहिलो पद ए बराबर कति छ त यहाँ? 1000 छ। अनि कमन डिफरेन्स डी पनि कति छ त यहाँ? 1000 छ। अब एन बराबर कति हुन्छ? 11 भनेपछि के भयो त? 11 भयो कि भएन? अब यहाँ अब हामीलाई एसएन बराबर वाट बनाएको छ। अब एसएन को सूत्र के हो ल भन्नुहोस् त यहाँ? We know That ल एसएन भनेको के हो रे? एन अपन कति त? 2, 2a plus के हो त? एन माइनस 1 टाइम्स चाहिँ के त? डी। अब एन भनेको कति छ ल भन्नुहोस् त यहाँ? 11 भयो कि भएन यहाँ? एन भनेको कति भयो अरे? 11 अपन 2। अब 2 इन्टु कति भयो त? 1000 प्लस 11 माइनस 1 अनि डी भनेको कति छ अरे? 1000। ल 11 अपन 2 भयो। अब यो कति भयो? 2000 भयो, प्लस कति भयो? 10 भयो, इन्टु कति भयो? 1000। 11 अपन 2 अनि यो कति भयो? 2000 प्लस अब यहाँ कति भयो ल भन्नुहोस् त? 1000 इन्टु 10 गरेर कति हुन्छ ल भन्नुहोस् त यहाँ? 10,000 हुन्छ कि हुँदैन यहाँ? 11 अपन 2 इन्टु 10,000मा 2000 जोड्दा कति भयो यहाँ? कति भयो यहाँ? 12,000 भयो कि भएन? ल अब यसलाई कतिले गरौँ त? 6ले 6000 गरेर कति भयो ल भन्नुहोस् त? 66,000 भयो। कति भयो अरे? 66,000। हेर्नुहोस् त 11औं जन्मदिनमा 66,000 जम्मा हुने रहेछ कि नै? हुने रहेछ। हौ लेख्नुहोस् अब यहाँ देयरफोर 11औं जन्मदिनमा 66,000 जम्मा हुन्छ भनेर लेख्नुहोस्। 11औं जन्म दिनमा रु कति त? 66,000 जम्मा हुन्छ। ल बुझ्नुभयो? ल अब लेख्नुहोस् त अब अर्को। ल डी नम्बरको प्रश्न लेख्नुहोस् त, यसैको डी नम्बर है। यस, यो 5 नम्बरको क्वेसन सोध्छ नि हामीलाई, थाहा छ नि? आशिषले खातामा कति वर्षमा, आशिषको खातामा कति वर्षसम्ममा रु 1,05,000 जम्मा होला पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्। अब सबैजनाले अगाडि हेर्नुहोस् ल। आशिषको खातामा, कसको खातामा जम्मा भइरहेछ पैसा? आशिषको। कसले हो जम्मा गरेको? के पर्नुहुन्छ आशिषको उहाँ? बाबा हो कि होइन? आशिषको बाबाले जम्मा गरिदिइराख्नु भएको छ, हो कि होइन? अनि कति वर्षसम्ममा रु 1,05,000 जम्मा होला भनेको छ। के निकाल्ने हो यहाँ भन्नुहोस् त? हामीले यान निकाल्ने हो। के निकाल्ने हो? यान, नम्बर अफ इयर होइन, पद सङ्ख्या निकाल्ने हो, यान निकाल्ने हो। बुझ्नुभयो कि बुझ्नु भएन? ल अब हेर्नुहोस् त यहाँ हामीलाई अब यहाँ सोलुसन। अब यो कुन श्रेणी अनुसार थियो रे? यो समानान्तरीय श्रेणी अनुसार थियो नि यो। हामीले यो पनि अब समाधान गर्ने बेला फेरि समानान्तरीय श्रेणीको मात्रै सूत्र प्रयोग गरेर गर्छौँ है। अब ल हेर्नुहोस् त एकछिन यहाँ। अब यहाँ पहिलो पद के थियो ल भन्नुहोस् त? पहिलो पद के थियो? ए बराबर कति थियो अरे? 1000। अनि समान अन्तर डी कति थियो अरे? 1000 थियो हैन। अनि त्यसपछि हामीलाई चाहिँ के निकाल्नु पर्यो त भन्दाखेरि अब यहाँ के दिएको छ? यो योगफल दिएको छ, हो कि होइन? के दिएको छ अरे? योगफल भनेको एसएन बराबर कति दिएको छ त यहाँ? रु कति दिएछ अरे? 1,05,000 दिएछ। अब कति वर्षमा पद सङ्ख्या निकाल भने हो कि होइन हामीलाई यहाँ? पद सङ्ख्या भनेको कति वर्षमा भनेको होइन? एन बराबर what? We know that ल एसएन बराबर हामीलाई कति दिएको छ ल भन्नुहोस् त यहाँ? 1,05,000 दिएको छ कि छैन ल भन्नुहोस् त यहाँ? 1 लाख कति दिएछ? 5,000 दिएछ। ल सबैजनाले एकदम राम्रोसँग हेर्नु है एकछिन यहाँ। ल भन्नुहोस् त अब एसएन को सूत्र यहाँ अगाडितिर लेख्यौँ, त्यसको मान पछाडि दिएको हुनाले के हो एसएन निकाल्ने सूत्र? एन अपन कति त? 2 अनि 2a plus n minus 1 times चाहिँ के हो त? डी बराबर 105000। पुरा बुझ्नुभयो कि नै यहाँ? ल अब भन्नुहोस् त हामीलाई एनको मान थाहा छ? छैन। एन अपन के हुने भयो त? 2। अब 2 इन्टु ए को मान कति छ? 1000 प्लस एनको मान थाहा छ? छैन। अनि यहाँ चाहिँ के हुने भयो? ल डी को मान कति छ? डी को मान कति छ त? 1000 बराबर 105000। ल अब हेर्नुस् त सबैजनाले अगाडि यहाँ एन अपन कति छ त? 2। अब यहाँ 2 इन्टु 1000 गरेर कति हुन्छ? 2 इन्टु 1000 गरेर 2000, 2 इन्टु 1000 गऱ्यो भने 2000 भयो। प्लस अब यो हजारले भित्र एन माइनस वानलाई के गरिदिउँ त? खोलिदिउँ 1000ले है। एन इन्टु 1000 गर्ने बेला के हुन्छ यहाँ? 1000 एन हुन्छ हो कि होइन? यहाँ plus into minus minus, 1000 one जा 1000 भयो, is equal to 10500 भयो हो कि होइन? ल अब सबैजनाले अगाडि हेर्नु, फेरि फेरि म सँगसँगै लेख्दै अगाडि हेर्दै भन्दै गर्नु है सबैजनाले। ल ओके, अब हेर्नुहोस् त 1000, यो 2000को अगाडि साइन के छ ल भन्नुहोस् त? प्लस छ कि छैन? यहाँ केही पनि साइन छैन भनेको के हो? प्लस छ भनेको। अनि यो पद र यो पद के हो? सजातीय हो कि होइन यो? अब के हुन्छ? 2000बाट 1000 घटाउँदा कति हुन्छ? 1000 नै हुन्छ, 1000, 1000 लेखेको यहाँ, बुझ्नुभयो यहाँ? अब प्लस यो 1000 के भयो त? एन। यहाँसम्म बुझ्नुभएको छ? बराबर 10500। अब हेर्नुहोस् त के आउँछ होला साझा? हेर्नुहोस् त 1000 प्लस 1000 एनबाट के आउँछ होला साझा? 1000 आउँछ। भेरी गुड। इन्टु के आउँछ? 1000 नै साझा आउँछ। यो 1000 साझा गयो भने केही बाँकी रहन्छ त? केही हुन्न। केही भएन भने के हुन्छ? 1 प्लस यो 1000 कमन गइसक्यो, के मात्रै बाँकी रह्यो त? एन मात्रै बाँकी रह्यो, बराबर कति भयो त? 105000। अब हेर्नुहोस् त, अब यो हजारलाई दुईले भाग गर्दा कति हुन्छ? 500। कति हुन्छ अरे? 500 एन हुन्छ है। यो एनलाई अगाडि लेख्दै मैले वानलाई पछाडि लेखेँ यसरी, बुझ्नुहुन्छ नि यो? बुझ्नुहुन्छ कि नै यो? यहाँसम्म बुझ्नुभयो? ल ओके। अब हेर्नुहोस् त यहाँ, अब एन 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 प्लस के भयो त? 1 बराबर के भयो त? 1000 के त यो 1 लाख कति त? 5000। अपनमा यो 500 कहाँ जान्छ? यहाँ भागमा जान्छ। अब यो एनले भित्र खोलिदिउँ। अब एन इन्टु एन के हुन्छ? N square plus N one जा एन बराबर, यसलाई भाग गर्नुहोस् त कति हुन्छ? कति हुन्छ अरे? 100 हुन्न होला, 210 हुन्छ कि समथिङ कति हुन्छ? कति हुन्छ अरे? 210। कति हुन्छ अरे? 210। अब हेर्नु है एकछिन यहाँ, एन स्क्वायर प्लस एन, यो 210 यता आउँदा के हुन्छ? माइनस 210 बराबर के भयो त? 0। अब यसलाई के मान्ने? समीकरण आई मान्ने। अब यसलाई हामीले दुईवटा तरिकाले गर्न सक्छौँ, खण्डीकरण गरेर पनि गर्न सक्छौँ र अर्को के गरेर गर्छौँ त? सूत्रमा के त? तुलना गरेर। कुन सूत्रमा तुलना गरेर, कुन समीकरणसँग तुलना गरेर गर्न सक्छौँ? वर्ग समीकरणसँग। वर्ग समीकरण भनेको के हो अरे? सबैभन्दा ठुलो घाताङ्क कति छ त? 2 हैन? पावरमा 2 छ भने त्यो चाहिँ के हुन्छ? वर्ग समीकरण हैन? अब हेर्नुहोस् त, वर्ग समीकरणसँग के गर्नु पर्यो? तुलना गरेर। खण्डीकरण गरेर गर्ने कि वर्ग समीकरणसँग तुलना गरेर? खण्डीकरणबाट गर्नुभयो भने तपाईँहरू सबैजनालाई आउनु पर्यो है, बुझ्नुभयो कि नै? वर्ग समीकरणबाट गरेपछि हामीले ठ्याक ठ्याक भ्यालुहरू राख्ने हो, अरू केही गर्न पर्दैन। केबाट गरौँ ल भन्नुहोस् त? वर्गमा तुलना गरेर। किनभने यहाँभन्दा पछाडि हामीले क्वाड्रेटिक इक्वेसन, वर्ग समीकरण भन्ने एउटा छुट्टै च्याप्टर पनि पढ्न पर्छ हैन? त्यसमा यो के हुन्छ, रिलेटेड भएको हुनाले तपाईँहरूलाई त्यो फ्याक्टराइजेसन खण्डीकरण विधिबाट त्यसलाई समाधान गर्नुभन्दा पनि मैले तपाईँहरूलाई कुनबाट भन्छु त्यसलाई वर्ग समीकरणसँग तुलना गरेर गरौँ है त। ल अब के भनौँ त भन्दाखेरि समीकरण के हो रे? समीकरण आईलाई के त ax square plus bx plus c बराबर 0 सँग के गर्दा? तुलना गर्दा भन्नु पर्यो। ल अब हेर्नुहोस् त, यो एक्स स्क्वायर जस्तै यहाँ के स्क्वायर छ? एन स्क्वायर छ, छ कि छैन? यो एक्स स्क्वायरको अगाडि के छ? कोफिसिएन्ट ए छ। अब यो एन स्क्वायरको अगाडि के छ होला? केही छैन। यहाँ केही छैन भने के हुन्छ? 1 हुन्छ। केही छैन भने के हुन्छ अरे? 1। अब हेर्नुहोस् त, यो एक्स छ, यो एक्सको कोफिसिएन्ट कति छ यहाँ? बी।
के छ अरे? बी। अब हेर्नुहोस् त, यो एनको कोएफिसिएन्ट के छ ल भन्नुहोस् त यहाँ। यो एनको कोएफिसिएन्ट यहाँ कति छ? केही छैन। केही नभएपछि के हुन्छ? 1, 1। अनि त्यसै गरी अब सी हेर्नुहोस् त, सी त सिङ्गल छ नि, यो सीलाई सिङ्गल लेखे हो। सी को मान कति छ त यहाँ? -210। चिन्ह सहित लेख्ने हो, यसको अगाडि +1 हो, यो पनि के हो त? +1 हो, नलेखेको मात्रै हो हामीले है, तर मान्छौँ यो +1 हो भनेर। तर यहाँ सी को मान कति छ त? 210। अब सूत्र हामीलाई थाहा छ, के हो त ल भन्नुहोस् त। अब यहाँ एन बराबर के हो ल भन्नुहोस् त? एन बराबर के हो त? Minus b plus minus root under के हो ल भन्नुहोस् त यहाँ? B square minus 4ac upon के हो ल भन्नुहोस् त यहाँ? 2a हो कि होइन? ल यहाँ माइनस बी को मान कति छ? 1। बी को मान कति छ अरे? 1 plus minus root under b भनेको कति छ? 1। 1 को स्क्वायर हुने भयो, माइनस 4 को 4 इन्टु 1 भनेको कति, ए भनेको कति छ? 1 इन्टु सी भनेको कति छ ल भन्नुहोस् त यहाँ? -210। यो माइनस चिन्हमा भएको हुनाले हामीले के गर्यौँ त? ब्राकेटमा लेखेको है। अपनमा के छ त यहाँ? 2 इन्टु के हुन्छ? 1। ए को मान कति छ त? 1 छ, त्यो भएको हुनाले है त। ल अब हेर्नु है, यो हामीले के निकालिरहेछौँ त? एन निकालिरहेछौँ। के निकालिरहेछौँ अरे? एनको मान निकालिरहेछौँ। अब यहाँ के भयो त? -1 plus minus root under के हो त? 1 स्क्वायर भनेको कति हुन्छ? 1 नै हुन्छ। माइनस इन्टु माइनस के हुन्छ? प्लस। ल हान्नुहोस् त, ल 4 इन्टु 1 इन्टु 210 हान्नुहोस् त, 800 कति हुन्छ? 40। अपनमा कति भयो त? 2 1 जा 2। एन बराबर -1 प्लस माइनस कति भयो? 800 कति हुन्छ ल भन्नुहोस् त? 41। 800 कति हुन्छ अरे? 41 हुन्छ। 841 हुन्छ रुट अन्डर। ल रुटमा रुट अन्डर 841, ल हान्नुहोस् त कति आउँछ अरे? ल भन्नुहोस् त कति आउँछ? 29 आउँछ हो। ल अब हेर्नुहोस् त, एउटा पोजिटिभमा छ, एउटा के छ त? नेगेटिभमा छ। अब एउटा प्लस चिन्ह लिनु पर्यो, एउटा चाहिँ के लिनु पर्यो त? माइनस चिन्ह। टेकिङ के त? Positive sign. के लिने अरे? Positive sign. Positive sign लिँदाखेरि अब n is equal to -1 plus कति त यो? 29 अपन कति त? 2। हेर्नुहोस् त, प्लस साइनवाला लिम, बुझ्नुभयो कि नै? यो माथिल्लोवाला चाहिँ के त? प्लस साइनवाला लिम। अब यहाँ n is equal to -1, ल ए प्लस माइनस प्लस के हुन्छ ल भन्नुहोस् त? माइनस। 29बाट 1 माइनस गर्दा कति हुन्छ? 28 हुन्छ। प्लस 28 हुन्छ कि माइनस 28 हुन्छ? के हुन्छ भन्नुहोस् त? प्लस 28 हुन्छ कि माइनस 28 हुन्छ? माइनस हुन्छ। चिन्ह पो यता हेर्नुहोस् त, यहाँ माइनस प्लस माइनस हुन्छ हो कि होइन? तर यहाँ चिन्ह चाहिँ के लेख्छौँ हामीले? प्लस लेख्छौँ कि माइनस? ठुलो अङ्कको चिन्ह, ठुलो अङ्कको अगाडि जुन चिन्ह छ त्यही लेख्छौँ। ठुलो भनेको के हो? 29। 29 को अगाडि के छ? प्लस, तेरो प्लस। माइनस प्लस माइनस त हुन्छ, तर अन्तिममा चिन्ह लेख्ने बेला ठुलो अङ्कको अगाडि चिन्ह जे छ त्यही लेख्छौँ है। अपनमा कति छ त? 2 भयो। ल भन्नुहोस् त, एन बराबर कति आयो? ल भन्नुहोस् त, यहाँ कति आयो त? 14 आयो। एनको मान कति आयो त? 14 आयो। अब टेकिङ के त? Negative sign. अब ल n is equal to -1 minus कति त? 29 अपन कति त? 2। ल माइनस माइनस के हुन्छ? प्लस। 29 प्लस 1 कति हुन्छ? 30। तर चिन्ह के हुन्छ? माइनस नै हुन्छ। अब 2, ल 30लाई 2 ले डिभाइड गर्दा कति हुन्छ त? 15। माइनस साइन के हुन्छ यो? रिजेक्टेड हुन्छ। के हुन्छ अरे? रिजेक्टेड हुन्छ। माइनस साइन के हुन्छ? रिजेक्टेड हुन्छ। एक्सेप्टेड के मात्रै हुन्छ त? प्लस वाला हुन्छ। एन बराबर कति आयो त? 14। ल भन्नुहोस् त, अब 1,05,000 रुपियाँ कति वर्षमा जम्मा हुने रहेछ? 14 वर्षमा जम्मा हुने रहेछ। अब लेख्नुहोस् अब यहाँ। अब 14 वर्षमा आशिष, 14 वर्षको उमेरमा, 14 वर्षमा आशिषको के त? 14 वर्षमा आशिषको खातामा रु 1,05,000 जम्मा हुन्छ भनेर लेख्नु है। देयरफोर आशिषको खातामा, आशिषको के त खातामा कति वर्षमा अरे? 14, 14 इयर्समा, 14 वर्षमा रु 1 लाख कति त 5,000 जम्मा हुन्छ। ल बुझ्नुभयो? ल यसमा नबुझेको केही छ भने भन्नु है मलाई। यसलाई फ्याक्टराइजेसन गरेर पनि गर्न सकिन्छ है।